Thank you so much.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। तपाईँहरू साथमा हुनुहुन्छ आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह र हामी कायराको लागि आएका छौँ। धन्यवाद। गर्छु भनेर लक्ष्य लिएर हिँड्ने मान्छे होइन म। I'm very last minute.com। म कुनै पनि कुरा प्लान गर्दिनँ।
Lastminute.com। पछि आफ्नै आँखा अगाडि देख्दाखेरि म आफै जिल्लो पर्थेँ कि झन् रुने सिन होस् कि रोमान्टिक सिन होस् कि।
मलाई बाल मतलब होइन, गरेछु, एकदमै धेरै गरेछु होइन। चिट चोरेँ मैले।
ए।
होइन हेरेर हो, होइन हेरेर बोलेको।
केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र साउन 18बाट चलचित्र कायरा रिलिज हुँदैछ। यहाँहरूको नजिकैको थिएटर, टाढाको थिएटर, त्योभन्दा पनि टाढाको थिएटर जहाँ जहाँसम्म भ्याउनुहुन्छ गएर हेर्नुहोस्। र मसँग आज कायराको टिम हुनुहुन्छ, आर्यन सर हुनुहुन्छ, त्यसै गरी साम्राज्ञीजी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई केन्द्रबिन्दु टिभीमा।
Thank you so much.
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। तपाईँहरू साथमा हुनुहुन्छ आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मी शाह र हामी कायराको लागि आएका छौँ। धन्यवाद।
कायराको लागि के लिएर आएका छौँ त आज?
कायराको लागि लभ स्टोरी, कायराको लागि इमोसन, कायराको लागि फिलिङ्स, कायराको लागि रोमान्स, कायराको लागि सेन्टिमेन्ट, सबै चिज बोकेर आएका छौँ।
हामीले के लिएर आएका छौँ कायराको लागि?
एउटा राम्रो रोमान्टिक मुभी।
अब आर्यनजी भन्ने
कायराको लागि साम्राज्ञी पनि लिएर आएको छु।
बित्तिकै रोमान्टिक मुभी, त्यो माथि साम्राज्ञीजी भएर त्यसमा के भन्छ त्यसलाई हिन्दीमा भन्नुभयो चार चाँद लागेको छ जस्तो छ हो।
नेपालीमा भन्नुपर्दाखेरि सुनमा सुगन्ध।
सुन्न सुन्न।
अब अलिकति मुभीको कुराकानी गरौँ, त्यस पछाडि हामी एउटा सानो गेम पनि खेल्नेछौँ होइन। कायरा कस्तो छ ओभरअलमा भन्नुपर्दा साम्राज्ञीजीबाट सुरु गरेँ मैले।
कायरा चाहिँ मेरो क्यारेक्टरको नाम हो, म कायरा प्ले गरिरहेको छु। कायरा चाहिँ कस्तो भन्दाखेरि एकदमै फन लभिङ, तर at the same time very mature. उसले दुःख देखिसकेको छ होइन, अनि अब चाहिँ उसलाई she is looking for something true, जुन चाहिँ कुरा पुरा हुन्छ भनेर। तर त्यही जर्नीमा चाहिँ उसले जय भेटाउने हो। सो त्यो जयसँग उसले आफ्नो लाइफमा भोगेको कुरा र त्यो कुराले जयलाई के असर पर्छ र पछि गएर कहाँ पुग्छन् यो दुईजना भनेर चाहिँ त्यसरी नै घुमेको छ मुभी।
त्यति नै हो।
त्यति नै एउटा सपना छ दुईजनाकै, त्यो सपना पुरा हुने नहुने कन्फ्युजमा छ दुईजना। तर दुईजनै के भनेर हिँडिरहेको छ भने पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
सपना त सपनै हो, देख्नु छाड्नु हुँदैन।
ओके, यस्तो लाइफमा अब देख्न छाडेको सपना हुन्छ नि, कुनै त्यस्तो केही छ पुरा भएको नभएको त्यस्तो स्टोरी?
एउटै सपना देखेको थिएँ, अब सोचेको थिएँ म एकदमै एम राखेर डेस्टिनी लिएर म भोलि यो गर्छु भनेर लक्ष्य लिएर हिँड्ने मान्छे होइन म। I'm very last minute.com। म कुनै पनि कुरा प्लान गर्दिनँ
Lastminute.com।
होइन।
नयाँ एउटा डट कमको नाम पनि आयो।
lastminute.com हो त, खोलिहाल है, नखोल कपिराइट लाग्छ। lastminute.com हो। तर त्यही सोचेको सपना केही पनि थिएन। तर जब एक सिनेमा हेरेँ र मेरो दिमागमा आएको थियो है म त एक्टर पो बन्नुपर्छ क्या हो भनेर, त्यो एउटा सपना चाहिँ नि नजानिदो ढङ्गबाट आएको थियो, त्यो चाहिँ पुरा भयो। तर पुरा नहुने सपना केही पनि छैन, किन मैले सपनै देख्दिनँ म।
ओके, यहाँको त्यस्तो केही छ ड्रिम?
मेरो बच्चादेखि सपना चाहिँ के थियो भने I'm sure कि मलाई थाहा थियो बच्चादेखि म ग्ल्याम इन्डस्ट्रीमा हुन्छु, तर के मोडलिङ गर्छु कि अब के गर्छु चाहिँ स्योर थिइनँ कि। सो मेरो सपना आफै मेरो अगाडि आयो र मैले त्यसलाई छोएँ र अहिले यो ठाउँमा छु जस्तो लाग्छ।
ओके, अब जस्तो मुभीमा भएको एक्सपिरियन्सहरूको कुरा गरौँ होइन, आर्यन सरसँग काम गर्दाखेरिको एक्सपिरियन्स हजुरको कस्तो रह्यो, साम्राज्ञीसँग काम गर्दाखेरिको हजुरको एक्सपिरियन्स कस्तो रह्यो, त्यो अलिकति सेयर गरिदिनुहोस्।
एक्सपिरियन्स एकदमै राम्रो रह्यो, किनकि थोरै समयमा नै सिनेमालाई बुझेर सिनेमाको इन्डस्ट्री, यो सिनेमाको सिनारियो बुझेर आइसकेको रहेछ। सुरुमा साइन गर्दाखेरि र साइन गर्दा स्क्रिप्ट सुनाएर साइन गर्दाखेरि नै एउटा भाइब दिएको थियो उसले कि सी is good भनेर। पछि सुटिङमा पनि त्यो भाइबलाई कन्टिन्यू गर्यो, एकदम कम्फर्टेबल्ली फ्यामिली इन्भाइरोमेन्टमा सुटिङ सक्यो। It was very good experience.
हजुरको एक्सपिरियन्स?
मलाई पहिलेदेखि थाहा थियो कि like he is an amazing actor भनेर होइन। मैले उहाँको मुभी पनि हेरेको थिएँ, तर अब रियलमै काम गर्नु पाउँदाखेरि चाहिँ म स्योर थिइनँ कि। पछि आफ्नै आँखा अगाडि देख्दाखेरि म आफै जिल्लो पर्थेँ कि झन् रुने सिन होस् कि रोमान्टिक सिन होस् कि, पुरा कस्तो लाइक हुन कस्तो माया लाग्दो, कस्तो राम्रो देख्ने कि दादालाई।
अनि लाइक कस्तो राम्रो थियो। त्यसको माथि मैले अब नर्मली जति पनि मुभी एक्टर्सहरूसँग काम गरेँ, मैले मात्रै सिकाइराख्नु पर्थ्यो होइन, लाइक मैले कति ठाउँमा सिकाइराख्नु पर्थ्यो। अनि योपालि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स्ड एक्टरसँग त्यस्तो राम्रो राम्रो मुभी गर्नुभएको छ, दिनुभएको छ होइन। सो धेरै फरक हुँदो रहेछ कि कति कुरा मलाई थाहा छ जस्तो लाग्थ्यो होइन, तर हो कति कुराहरू थाहा थियो, तर धेरै कुराहरू थाहा थिएन कि मलाई, कसरी कुन चाहिँ कुराहरू कसरी ट्याकल गर्ने, के के सिनारीमा के बोल्नुपर्छ। मैले उहाँसँग चाहिँ फर्स्ट टाइम सिनियर पनि होइन, त्यति सिनियर पनि होइन, but still experience wise he senior के। सो उहाँलाई कति कुराहरू थाहा थियो, मलाई कति कुराहरू थाहा थिएन, तर अब मैले थाहा पाउँदैछु कि उहाँसँग काम गरेर।
एकअर्काको बारेमा पहिले पहिले सुनेको र्युमर होइन, जुन चाहिँ काम गरिसके पछाडि चाहिँ ए त्यस्तो होइन रहेछ भनेर त्यस्तो केही लागेको थियो?
मलाई बाल मतलब भने जस्तो, किनकि उसको पर्सनल लाइफ हो। म आफ्नै र्युमरको बारेमा चाहिँ मलाई थाहा छ कि मेरै र्युमर मैले विश्वास गर्न लायक छैन भनेपछि म आफ्नै पछाडि पनि दौडिनँ कि, म आफ्नै बारेमा पनि बुझ्न खोज्दिनँ भनेपछि बिचरा ऊ सी न्यु कमर, ऊ आइरहेछ, काम गरिरहेछ, उसको सिनेमाले राम्रो गरिरहेछ भनेपछि उसको र्युमरको पछाडि किन मन लाग्ने? उसको त मेनली मैले उसको पछाडि लाग्ने भने उसको प्रोफेसनको पछाडि लाग्ने, उसले के गरिरहेछ, सिनेमा राम्रो भइरहेछ छैन, उसले काम कस्तो गरिरहेछ, त्यति मात्र हो। उसले सिनेमा पनि राम्रो गरिरहेको थियो, काम पनि राम्रो भइरहेको थियो भनेपछि म त्यसको मात्र पछाडि थिएँ। उसको बारेमा र्युमर मैले एउटा सुनेको पनि थिइनँ, म सुन्न पनि चाहदिनँ, आजको दिनमा पनि सुन्न चाहदिनँ म। किन एउटा कलाकारको पर्सनल लाइफ त यार कमन चेल गरेर बितोस् भन्ने सोच्छु कि म। प्रोफेसनल लाइफमा त हामी बाँधिनु नै छ त, बिहान कतिखेर उठ्नु छ थाहा छैन, कतिखेर सुत्नु छ थाहा छैन, खानुको टुङ्गो हुँदैन, केही पनि टुङ्गो हुँदैन भनेपछि पर्सनल लाइफ त let's enjoy, बाँकी र्युमर जतिसुकै आओस् हाम्रो लागि do it, live your life.
यो पनि यहाँलाई पनि त्यस्तै हो।
मैले उहाँको केही रुमर सुनेको थिइनँ। I don't know, अब म एक त म पनि त धेरै भएको छैन नि आएको, खालि 4 इयर्स त भयो आएको, तर मैले केही सुनेको थिइनँ। तर होपफुली मलाई थाहा थियो कि उहाँ राम्रो मान्छे चाहिँ थाहा थियो होइन, जसरी उहाँले स्क्रिप्ट सुनाउनु भएको थियो, जसरी त्यो इमोसन्सले एक्टरले जब एउटा स्टोरी सुनाउँछ नि, जसरी नरेट गर्छ नि, त्यो नरेट गरेको लाइक वेले नै थाहा हुन्छ कि त्यो एक्टर।
हामी नेभर have I ever खेल्छौँ, त्यसपछि अनि फेरि मुभीको कुराकानी गर्नतर्फ लाग्छौँ है त। Never have I ever sung karaoke.
I have the worst.
I have
अब एक्सपिरियन्स सुनाउन।
एक्चुली क्यारोकी चाहिँ म त्यतिखेर चाहिँ नि गाउँछु जतिखेर
मेरो फेभरेट थियो बोट।
चाहिँ नि मैले अरूले सुने पनि नसुने पनि मलाई बाल छैन, अरूले बुझे पनि नबुझे पनि मलाई बाल छैन, अरूले चाहिँ अरूलाई राम्रो लागोस् नराम्रो लागोस् पनि बाल छैन। तर एउटा म आफ्नो आफ्नो पर्सनल ठाउँमा मात्र गाउँछु होइन। अनि त्यसपछि अहिले पनि म स्टिल म गाउँछु, मेरो स्वर खत्तमै छ मलाई थाहा छ एज इन सिङ्गिङ वाइजमा होइन। म सिनेमामा मुभीमा चाहिँ म आफ्नै भोइसको फ्यान हो, म अरू केही चिज कुराको फ्यान छैन होइन। तर जब गानाको कुरा आउँछ म सबभन्दा मलाई एकदम मलाई फेरि यदि कुनै दिन म सिङ्गर हुन्थेँ भनेदेखि म एक्टिङको प्रोफेसन छान्दैन थिएँ कि, त्यति मन लाग्छ कि सिङ्गरको चाहिँ प्रोफेसन र सिङ्गिङ चाहिँ। तर मसँग त्यो एबिलिटी छैन, तैपनि जब कोही हुँदैन मेरो अब आफूले अहिले पनि बाथरुममा होइन, म अहिले पनि अब हाम्रो यहाँ मेरो भाइकै रेस्टुरेन्ट छ, हाम्रो चाहिँ जहाँ सब सम्पूर्ण कार्य हुन्छ, the head quarter restaurant लाजिमपाटमा, त्यहाँनिर चाहिँ म प्रायः त्यहीँ हुन्छु र इभिनिङ टाइममा जब कोही हुँदैन त्यतिखेर चाहिँ नि त्यसपछि कराओके गाएर बस्छु।
बाथरुममा त हेर्नु। ओके, साम्राज्ञको एक्सपिरियन्स सुनाउनु।
मेरो एक्सपिरियन्स, मलाई मान्छेहरूको अगाडि गाउनु एकदमै लाज लाग्छ। म पनि त्यही बाथरुम लाइक सावरमा चाहिँ पुरा गीत गाउनु क्या कराएर गाउँछु आफ्नो रुममा पनि होइन, मेकअप गर्दा पनि पुरा कराइ कराइ कति न सिङ्गर जस्तो कि म मेरो पनि त्यही विस थियो कि if acting होइन भने के बन्थ्यो त तिमी यही ग्ल्यामर इन्डस्ट्रीमा सिङ्गर, तर I don't have that voice के। मलाई मेरो डबिङ गर्दाखेरि मलाई पनि मेरो भोइस एकदमै मनपर्छ, तर गाउँदाखेरि चाहिँ एकदमै उदास।
तर मभन्दा चाहिँ बेटर छ है साम्राज्ञी है, होइन साम्राज्ञी, you have to appreciate.
So like क्यारोकीमा हामीहरूले
यो इन्डाइरेक्टली गीत गाउनुहोस् भन्न खोजेको त होइन नि आर्यन
होइन, मभन्दा राम्रो।
होइन ए प्लिज ल, अहिले गेमै फोकस गरौँ ल। सो त्यही हो, साथीहरूसँग मिलेर गएको थिएँ, त्यो पनि लुकेर सानो आवाजले कि।
ओके, अर्को क्वेसन है त। Never have I ever put a chewing gum under a table. सानोमा स्कुलमा त्यो भन्नु।
Too many, too many, तल टु मेनी पनि लेखेको छु।
I have
स्कुलमा कि घरमै कि के हो, सुनाउन त्यो पनि अब अलिकति।
स्कुलमा, घरमा, पहिला बसमा ट्राभल गर्दाखेरि लोकल बसको सिटमा, होइन।
बसमा
त्यसरी आफ्नो ड्रेसमा चाहिँ कहिले लागेको छ कि छैन त्यो?
मेरो ड्रेसमा चाहिँ होइन, मेरो साथीको ड्रेसमा चाहिँ लागेको छ।
मेरो ड्रेसमा त लागेको छ, किनकि त्यो हाम्रो साथीहरूले ऱ्यागिङ गरेर हुन्थ्यो आफ्नै साथीहरूले।
यहाँसम्म इन्टु मिन्टुको सेटमा पनि त्यस्तो भएको थियो।
यहाँ त्यसो त्यो टक्कर त्यहाँ बस्नेभन्दा अगाडि चुइङ्गम राखिदिन्थ्यो होइन। त्यो भएको छ, त्यो रमाइलो, त्यो नगरेको त्यो केटाहरूले त्यो बेला रिसाइयो, अहिले नगरेको भए अहिले सम्झिने कुरै हुँदैन थियो होइन।
अँ, त्यही त हो, त्यही हो।
त्यही हो। ओके, अब अर्को है त। Never have I ever cried for a no reason. बिना रिजन यत्तिकै रुनु भएको छ? हो,
Haven't ever. Subtitle पनि आउँदैछ उसको।
Always.
I have and always will के। I don't know why मेरो कस्तो लाइक मलाई आफै थाहा हुन्न म किन रोइरहेको छु। अनि त्यसपछि आधी घन्टासम्म म सोध्छु कि म किन रोइरहेको थिएँ भनेर कि, अनि last end of the day पछि थाहा हुन्छ कि पिएमएसइङ, you know, हामी केटी मान्छेहरूको hormones. So yeah, PMSing.
Okay, अब अर्को है त।
म पनि त्यो बिना रिजन रुने होइन, त्यो चाहिँ एउटा रिजन चाहिँ होला, तर त्यो बिना रिजन भन्न मिल्दैन, किनकि जब मुभी हेर्छु नि, मुभीको सिनमा चाहिँ नि म जति कोही पनि रुँदैन होला सायद। म त्यही भएर जहिले म एक्लै मुभी हेर्न प्रिफर गर्छु कि, एक्लै घरमा पनि म एक्लै मुभी हेर्न पाएँ भने सबै सिनमा हाँस्ने सिनमा हाँस्ने, रुने सिनमा मजाले रुने गर्नु पाउँछ नि त। त्यो बेलामा चाहिँ I do,
Never have I ever googled my own name to see what comes up. आफ्नो नाम आफैले Google
Never, I have never done that.
मैले गरेछु
के पाउनु भयो त त्यो गुगल गरेर आफ्नो नाम? फेक आइडिजहरू कति थियो त?
त्यो अहिले। ए त्यो होइन, त्यही मैले त्यो उसको लागि त्यो उसमा फेसबुकमा चाहिँ नि मलाई कति कल आउने कि जहिले पनि तपाईँसँग कति च्याट हुन्छ के हुन्छ। हिजो मात्र पनि एकजना केटीको फोन आएको थियो, महिलाको फोन आएको थियो, त्यसपछि तपाईँको यति धेरै च्याट हुन्छ, फिल्मी जाने बेला यस्तो च्याट भएको थियो, ओ त्यो नाम के तपाईँको भने उहाँले नाम डट डट भन्नु, म त्यसपछि च्याटमा गएँ, सर्च गरेँ, त्यो नाम कहीँ पनि भेटिनँ। अनि मैले भने तपाईँसँग मैले एकचोटि कुरा पनि गरेको रहेछ, यो मिसअन्डरस्टुड, तपाईँ चाहिँ कुनै फेक आइडीसँग कुरा गर्नुभएको छ होला भने चाहिँ उहाँले पछि चेक गर्नुभएछ, त्यसपछि फेक आइडीसँग नै कुरा गर्नुभएको रहेछ। मैले त्यो चेक गरेँ, त्यो रिजनले मैले चेक गरेको थिएँ, मैले 100 100 150वटा नामसम्म पढेँ, त्यसपछि ओ my God अब सक्दिनँ छोडिदिएको मैले।
ओके, त्यस्तो फेक आइडीको केही भएको छ त्यस्तो इन्सिडेन्ट?
एकजना केटीले मलाई केस गरेछ, तर लाइक पछि गएर पुलिसले पनि नपत्याएको कि, because of course fake थियो। म किन कसैकोमा गएर के भएर रहेछ नि, एकजनाले मेरो मजाले पिक्चर्सहरू पोस्ट गर्ने, अनि उसले चाहिँ एकजना केटीलाई पुरा कर्स गरेर रहेछ कि त ह्यान त्यान तेरो त यस्तो भनेर हुन कस्तो नराम्रो नराम्रो गरेर रहेछ। अनि त्यो केटीलाई अति नै एक महिनासम्म टर्चर भएर त्यो केटीले पुलिस केसमै हनुमान ढोकामै केस गरेर रहेछ। अनि त्यसपछि मलाई सबैजनाले स्क्रिनसट्सहरू पठाएको थियो कि साम्राज्ञी के हो यस्तो यस्तो भनेर कि, म त के भन्छ को यो केटी, म चिन्दा पनि चिन्दैन न मेरो फ्रेन्ड्समा कोही त्यस्तो छ भनेर। पछि त फेक अकाउन्ट रहेछ। अनि उसले नपत्याएको, उसले चाहिँ होइन यो एक्ट्रेस मैले सोचेको थिइनँ नेपाली एक्ट्रेस भन्ने यस्तो यस्तो। पछि पुलिसलाई केस गर्दा पुलिस नै हाँस्यो अरे कि फेक हो भनेर कि।
ए, त्यस्तो धेरै इन्सिडेन्ट धेरैजनासँग हुन्छ, फ्यान्सहरू अवेर हुनु पऱ्यो होइन त?
हजुर हजुर,
ओके, अब अर्को हेर। Never have I ever practiced public speaking in mirror or acting in a mirror, in front of the mirror.
I have
त्यो डिफ्रेन्ट काइन्डको एप थियो।
होइन गरेछु, एकदमै धेरै गरेछु होइन। त्यहाँनिर चिट चोरेँ न, चिट चोरेँ मैले,
होइन ए के चिट्ठो सुन्छ यस्तो छ।
किनकि एक्टिङ त कति मैले मिररमा हेरेर त त्यो मिररमा हेरेर एक्टिङ गर्ने त मेरो त गुरु नै मिरर हो होइन, मेरो त टिचर नै मिरर हो, त्यो त कुरै छोड्नु, त्यो त नर्मल चिज भयो। इभन त्यो बेला म के हुन्थ्यो भन्दाखेरि स्ट्रगलको टाइममा म बसमा ट्राभल गर्थेँ, घर फर्किने बेला बेलुका हुन्थ्यो, अनि त्यसपछि त्यो बसमा छ नि, बसमा म सिटमा हुँदाखेरि त्यसपछि बत्ती बलेको हुन्थ्यो, त्यो मेरो रिफ्लेक्सन चाहिँ त्यो बसको झ्यालमा हुन्थ्यो नि त, झ्यालमा सिसामा, त्यो झ्यालको सिसामा हेरेर चाहिँ म त्यो एक्सिडेन्टली एक्टिङ गरेर बसिरहेको हुँदो रहेछु। पछि मान्छेहरू फेरि घोप्ट्यो एकछिन फेरि यता फेरि म एक्टिङ गर्न थालिसकेको हुँदो रहेछ कि, म त्यतिसम्म हुन्थेँ म। भनेपछि त मिरर त नर्मल थिङ, त्यो त कसैले नदेख्ने होइन, पब्लिकमा समेत
ओके, साम्राज्ञी have कि नेभर?
मैले पब्लिक स्पिकिङ भन्दा पनि एक्टिङ चाहिँ
एक्टिङ छ।
हो, कस्तो राम्रो फुलबुट्टे बनायो एक्टिङलाई पनि।
गरेको छु। त्यही
मिररमा मात्रै कि आर्यन सर जस्तै पब्लिक ठाउँमा पनि?
यस्तो होइन मैले फर्स्ट मुभीमा ड्रिम्स गर्दाखेरि अब म एकदमै साई, त्यसको माथि धेरै बोल्दा पनि नबोल्ने, अनि कस्तो लाइक भर्खर हस्टेलबाट निस्केको कोही नमनपर्ने फेस थियो कि मेरो, त्यो कस्तो बच्चा बुद्धि कि, अनि अझै पनि बच्चा बुद्धि छ बट स्टिल। अनि त्यति बेला मेरो डिरेक्टर दिवाकर भट्टराई भन्ने हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले साम्राज्ञी भएन, जहिले पनि फोनमै झुन्डिरहेको हुन्छ, केही गर्दैन, बोल्दा पनि बोल्दैन, एउटा कस्तो त्यो के हो यस्तो, कस्तो रुड बिहेभियर भनेर। अनि त्यसपछि अनि बल्ल बल्ल ए ल ल ल अब चाहिँ बोल्छु भनेर, अब चाहिँ सुन्छु, ल भन्नु न त भन्नु, ल मैले फोन उता राखेँ भनेर होइन। अनि त्यसपछि एक्टिङ क्लासको लागि चाहिँ अनि उहाँले मलाई कति के के सिकाउनु भयो, तर स्टिल त्यो इन्ट्रेस्ट त्यो मैले कस्तो त्यो फर ग्रान्टेड ल्याए जस्तो भइरहेको थियो कि। अनि त्यसपछि उहाँले मलाई अब स्माइलको फेजेसदेखि लिएर के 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 हुन मिररमा यसरी प्र्याक्टिस गर भनेर। अनि त्यति बेला चाहिँ मैले फर्स्ट टाइम गरेको थिएँ। अनि गर्दै गएँ गर्दै गएँ, अनि मैले आफूलाई नै ऐनामा हेर्दै जाँदा गर्दै गएपछि कस्तो राम्रो र रमाइलो लाग्न थाल्यो कि। अनि त्यसपछि बल्ल अनि मलाई ल है अब चाहिँ एक्टिङ गर्नु पऱ्यो।
अब लास्ट है यो नेभर have I एभरको, never have I ever caught by a traffic होइन, र एक्टर हो या एक्ट्रेस हो भनेर चाहिँ रिलिज भएको त्यस्तो केही इन्सिडेन्ट छ?
ऊ त ड्राइभै गर्दैन, यसबाट बचिहाल्यो हो। म त्यसरी म नर्मल्ली ट्राफिकमा समातिएको छैन होइन, it's me Aryan, त्यसपछि समातिएको छैन। तर के छ भन्दाखेरि उहाँहरूले त्यसपछि म कोही एकचोटि उसमा चाहिँ परेको छु, नो पार्किङमा चाहिँ परेको छु म होइन, किन एकदमै रसमा थिएँ म। त्यसपछि त्यो गाडी 2 मिनटको लागि हो भनेर मैले गल्ती गरेँ, तर त्यो बेलामा पनि उहाँहरूले चाहिँ छोड्नु भएन। त्यो म चाहिँ खुसी छु कि उहाँहरूले मलाई छोड्नु भएन।
अब फेरि फिल्मतर्फ लागौँ होइन, के एक्सपेक्टेसन लिनु भएको छ यहाँहरू दुवैजनाले कायराबाट?
अब होइन, सिनेमा उहाँहरूको दर्शकहरूको सोचमै बसेर बनाएको, उहाँहरूले जुन सिनेमाको जस्तो बनाइदियोस्, जस्तो सिनेमा खेलिदियोस् भनेर आश गर्नुभएको थियो, त्यस्तै सिनेमा नै बनाउने प्रयास गरेको छु। र जुन सिनेमा चाहिँ स्क्रिप्ट गर्दाखेरि जे सोचिएको थियो, दुःख गरेर मेहनत गरेर जस्तो छ त्यस्तै उतार्ने प्रयास गरेका छौँ। चाहे सुटिङको डेज लम्बियोस्, चाहे बजेट लम्बियोस्, सबै जे गरे पनि त्यो सिनेमालाई चाहिँ नि राम्रो उतार्ने प्रयास गरेको छौँ। त्यही भएर सिनेमा दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने धेरै आश गरेको छौँ र सिनेमाको एक्सपेक्टेसन पनि धेरै नै आइछ।
साम्राज्ञी कस्तो एक्सपेक्टेसन छ मुभीलाई लिएर? अझै बिजी हो लेख्नमा नाम।
होइन, काइरामा काइरा लेखिरहेको कस्तो मजा आइरहेको छ कि
एक्सपेक्टेसन्स के छ मुभीलाई लिएर?
एकदमै राम्रो एक्सपेक्टेसन छ। अनि I have this त्यो भित्रबाटै इन्स्टिङ्क्ट्सले भन्छ कि भन्छ नि त्यो लाइक यो मुभीले चाहिँ इल मेक अ डिफरेन्स भनेर जस्तो। अनि लाइक अहिलेसम्म मैले जति पनि मुभी गरेको छु, जस्तो यसपछिको पनि मुभी रोमान्टिक मुभी नै हो, तर यो मुभी त्यो खेला चाहिँ होइन कि it's like दुईजना मेच्योर मान्छे होइन, जसले चाहिँ अब राम्रो नराम्रो छुट्याउने उमेर भइसकेछ। सो यो दुईजनाले दुवैजनाको हार्ट ब्रेक भइसकेछ, तर यो दुईजनाको अब फर्स्ट टाइम भेट भयो होइन, अब यसपछिको टर्न अफ इभेन्ट्समा चाहिँ के हुन्छ। सो त्यो लाइक लभ स्टोरी नै हो, तर very mature. So I'm sure like अब मेरो फ्यान्सहरूलाई पनि it'll be something different, very different. अनि त्यसमाथि हामी दुईजनाको पेयरिङ is very new, कसैले एक्सपेक्ट गरेको थिएन इन्डस्ट्रीमा हामी दुईजनाको लाइक पेयरिङ हुन्छ भनेर। So this is very unexpected. अनि I'm telling you, movie हलमा गएपछि झन् इभेन्ट्स अफ सरप्राइजेस झन् छ। सो लाइक राम्रो नै एक्सपेक्ट गरिरहेको छु मैले।
अब यो एउटा क्वेसन चाहिँ म प्राय मुभीको इन्टरभ्यूमा सोधिरहेको हुन्छु होइन, 3 रिजन्स कायरा दर्शकले हेर्न जानुपर्ने दुवैजनाबाट।
Aryan Samraggi, love story, beautiful love story, emotional love story, romantic love story, love story with depth, त्यसपछि fresh story, fresh location, beautiful songs, beautiful scenarios, अनि आउटस्ट्यान्डिङ कास्टिङ्स, अल कास्टिङ्स, जम्मा 11वटा।
अब साम्राज्ञीको लागि पनि अलिकति छोडिदिने कि 11वटा, मैले 3टा भनेको थिएँ, 11वटा आइसक्यो।
Maturity in love story, त्यो वान हो है, मेच्योरिटी इन लभ स्टोरी। अनि त्यसपछि
होइन हेरेर हो, होइन हेरेर बोलेको
पेयरिङ अनि स्टोरी टेलिङ। हाम्रो स्टोरी टेलिङले नै टर्न ल्याएछ कि। सो आर्टिस्टहरू, हामी आर्टिस्टहरूले प्ले गरेछ, तर स्क्रिप्टमा जुन चाहिँ स्टोरी टेलिङ छ त्यसले हो कि रुवाउने, हाम्रो दर्शकहरूलाई रुवाउने, समात्ने अनि फर्दर लग्ने।
बाँध्ने
सो मैले तिनवटा भनेँ है।
भनेपछि धेरै टिस्युजहरू चाहिँ लिएर जानुपर्ने भयो जस्तो लागिरहेछ मलाई।
थोरै
थोरै हो, धेरै रुवाउँदैन।
होइन, फेरि अनि ठिकै छ।
टिस्युज, तपाईँको गाजल मस्काराहरू चाहिँ नि बिग्रिएमा, खेर गएमा त्यसको लागि म अहिले नै माफी माग्न चाहन्छु।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा केही मेसेज केन्द्रबिन्दु हेरेर बसिरहनु भएको भ्युवर्सलाई, यो भिडियो हेरेर बसिरहनु भएको भ्युवर्सको लागि,
साउन 18
काइराको लागि,
अगाडि हामी मेहनत गर्दैछौँ तपाईँहरूमाझ राम्रो सिनेमा ल्याउनलाई। साउन 18 पछि जिम्मा तपाईँहरूको एउटा राम्रो सिनेमा आउँदैछ। साउन मायाको महिनामा साउनको भेलमा तपाईँहरूको भेल चाहियो मलाई। Thank you so much.
Any last message?
तपाईँहरूले इफ काइराको ट्रेलर या सङ हेर्नु भएको छैन भने युट्युबमा गएर हाम्रो सङ र ट्रेलर हेरिदिनुहोस् होला। र जतिजनाले हेर्नु भएको छ र यति माया दिनुभएको छ, एकदमै खुसी लाग्यो त्यो माया देखि, लाइक पाएको देख्दा। अब August 3rd Kaira movie release हुँदैछ। आफ्नो नजिकको हलमा गएर मुभी हेरिदिनुहोस्। अल ओभर नेपाल रिलिज हुँदैछ। राम्रो मुभी बनेको छ। त्यसको माथि हामी दुईजनाको जोडी र कस्तो देख्छ र लाइक तपाईँले सङ र ट्रेलरमा हेर्नुभयो तर मुभीमा चाहिँ के हुन्छ त्यो हेर्नुको लागि चाहिँ आफ्नो नजिकको हलमा जानु र मुभी हेरिदिनुहोस् होला, त्यो हुन्छ।
ओके, साउन 18 काइरा रिलिज हुँदैछ, जानुहोस् हेर्नुहोस्। कस्तो लाग्यो यो भिडियो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र ट्रेलर र गीत अभियसली यहाँलाई एकदम मन परेको छ, कमेन्टहरू हामीले पढिरहेका हुन्छौँ। यहाँहरू दुवैजनालाई thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा। अहिले चाहिँ बिदा माग्छौँ हामी।
Thank you.
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।